धन दौलत सुन माल माग्या भएपछि मर्ती सिद्धि जान्थ्यो। नाम माग्या हुनाले अहिलेसम्म अझ अब यो त कतिसम्म रहने हो, रहने भयो,
हामी मरेर गए पनि यो रहिरहन्छ।
रह्यो। पहिले ढुङ्गा हान्ने, त्यति गरी मिचाउन गरिन आइयो। आयो भनेपछि खुकुरी, भाला, तरवाल, धनुष्कारसित लड्ने, जसले सक्यो सक्यो, त्यसरी युद्ध हुन्थ्यो। एउटा बाइसी चौबिसी भन्ने राजा थिए।
हजुर
चौबिसी राजा भनेको काठमाडौँदेखि पूर्वतिर, बाइसी भनेको पश्चिमतिर। बाइसी मध्येका एक राजा मानबहादुर शाही भन्ने पहिला साग गाविसको चौखाबाङ वडा नम्बर कति 7-8 कति हो, त्यसमा कुक्रेकोट भन्ने ठाउँ छ, त्यहाँमा बसिराखेका रहेछन्।
हजुर
राजा मानबहादुर शाही के रहेछन् त बँदेलको शौखिन रहेछन्।
एकदम। हजुर,
उतिखेरको जमानामा बँदेल पालेर राखेका रहेछन्। यही बँदेल, यो बँदेलको मूर्ति यो पालेर राखेका रहेछन्।
यो बँदेलको मूर्ति होइन? हजुर हजुर
एक दिन चान्स बसी यो बँदेल भाग्यो त्यहाँबाट, राजाको दरबारबाट भागेपछि सिधै कहाँ आयो त यो मुसी डाँडामा, मुसीको आफ्नो ओडाल छ, त्यो ओडालमा आयो।
हजुर हजुर हजुर
आइसकेपछि अब राजाले के भने त अब राजाको दरबारबाट बँदेल भागिसकेपछि राजाले सबलाई हुकुम दिए कि जहाँबाट भए बँदेल खोजेर ल्याउने भए ल्याउने, न त सब कारबाहीमा पर्छौ भनेर सिपाही पनि खटिए, मन्त्री पनि खटिए, यो मुसी पनि खटिए। मुसी राजाको घरमा काम गर्ने कमारी हो।
मुसीको फोटो छ नि त्यो।
बाइसी राजाको घरमा एकदम विश्वासीले भण्डारमा काम गर्ने, जो पनि उसकै हातबाट हुने, मन्त्री भन्दा पनि ठुली त्यस्तो रहेछ। पछि मुसी पनि खट्टी, चान्स बस कसैले फेला पार्न सकेनन्। मुसीले लगभग लगभग 4 घन्टाको बाटो छ है पैदल, यो पैदल यात्रा गरेर उसले पाइला पत्ता लगाएर आउने बेला बँदेल यो ओडालमा आएर बसिराखेका रहेछ।
हजुर।
हजुर
राखेपछि मुसी आएर लगेर गई। गइसकेपछि त्यो दिनदेखि अब बँदेलले त्यो चौखाबाङको कुक्रेकोटमा नबस्ने सोच बनाल्यो। त्यो ठाउँ राम्रो लागेन बँदेललाई, यो ठाउँ राम्रो लाग्यो।
हो
उसले मौका हेर्न लाग्यो। अब फेरि चान्स पायो अर्को दिन, फेरि भाग्यो, फेरि पनि यही ठाउँमा आयो। आइसकेपछि मुसीले के सोची त, पहिला सायद पहिला भागेर ती गया हो, यो पटक पनि सायद ती गयो कि भनेर शङ्का शङ्कामा आउने बेला जसरी पहिला आएर बसेको थियो उस्तै गरेर बँदेल यहीँ आएर बसेको रहेछ। फेरि पनि लगेर गई। तेस्रो दफे भाग्यो, तेस्रो दफे पनि यही ठाउँमा आयो।
हजुर
आएपछि मुसीलाई शङ्का लाग्यो, यो ठाउँ किन मन परायो त यसले, यस्तो ठाउँ त अन्त पनि हुनु, यस्तो ओडाल त अन्त पनि हुनु भनेपछि यो ठाउँभरि हेरिछ, यो डाँडोभरि हेरी। त्यसपछि गई बिचको सालगारी हेर्न, किन भनेपछि राजा घरमा त्यहाँ पूजा आजा बिहा बरो हुने बेला मुसीले साथीहरू लिएर यही सालगारीमा पात टिप्न आउने रहेछ सालको पात। पछि सालगारी हेरी तल गइछ र सोलाबाङको फाँट हेरिछ, फेरि यो डाँडामा आएछ। हेर्न लागि चारैतिर यहाँबाट जाजरकोट देखियो, सानो सानो भेरी देखियो, यतातिर पुरै चारैतिर देखियो है।
हजुर पारितिर गयो। हजुर
चौखाबाङबाट त यता मात्र देखियो, उता केही पनि देखिएन। त्यस्तो ठाउँमा पनि राजा बस्ने हो, साँच्चीकै राजा बस्ने ठाउँ त यहाँ पो रहेछ भनेर सोच बनाएर बँदेल लगेर गए। साँझ गएर राजालाई भने, साँच्चीकै राजा बस्ने ठाउँ त मैले हेरेर आएँ भनिसकेपछि राजाले भोलिपल्ट तुरुन्तै मन्त्री पठाएछ। मन्त्री आयो, मन्त्रीले हेरफेर गर्यो। हेरफेर गरिसकेपछि 16औं शताब्दीमा हतियार थिएन है, ढुङ्गासित युद्ध हुन्थ्यो। टाढाबाट टाढा लड्ने हो भने चाहिँ ढुङ्गासित। अब बाना बिचमा दरबार बनायो, चारैतिर ढुङ्गाका थुप्रा लगाएर राख्ने। टाकुरोमा बसिसकेपछि जताबाट भए पनि तलतिरबाट आउने हो नि दुश्मन, माथिबाट पहिले ढुङ्गा हान्ने। त्यति गरी मिचाउन गरिन आइयो। आयो भनेपछि खुकुरी, भाला, तरवाल, धनुष्कारसित लड्ने, जसले सक्यो सक्यो, त्यसरी युद्ध हुन्थ्यो। गर्दा गर्दा अब मन्त्रीले पनि उचित ठाउँ रहेछ, त्यहाँबाट गएर राजालाई भन्यो।
राजाले त्यहाँबाट बसाइसराई गरेर यहाँ आयो। यहाँ आएर यहीँतिरै दरबार बनाएछ।
यहीँ भित्र दरबार, यहीँमा मन्दिर भएको ठाउँमा दरबार भयो।
यो मन्दिर के हो भनेपछि दरबारभित्र मन्दिर रहेछ। अहिले यसको बारेमा भन्दैछु। दरबारको जग्गो त्यहाँनिर छ उतातिरको। पछि आएर यहाँ दरबार बनाइसकेपछि
बहिनी सुन्न।
राजाले एक दिन के गर्यो त, मुसीलाई बोलायो। ओहो, तैँले त यस्तो राम्रो ठाउँमा ल्याएर बसाले, तँलाई के चाहियो माग, जो माग्छस् ऊ दिन्छु म भन्ने बेला मुसीले के भने, मलाई केही पनि चाहिन्न, अब विवाह पनि नगरे कि राजाघरमा बसे कि यस्तो त अब त्यस्तो उपहार दिने राजाले रखेली पनि राख्या हुन सक्छ है। अघिका 22-24 राजाले राखेका त हुन्थे, देखावटीमा एउटी रानी रखेली कति हुन्थ्यो कति।
हो हो, एकदमै बाहिर रखेलहरू बनाउने
त्यस्तै पछि केही चाहिन्न भन्नु होइन, म खुसी भएर दिने हो, केही त माग भन्ने। साँच्चीकै दिने हो भनेपछि मेरो नाम पनि अमर होला, दिनमा एकचोटि गाउँलेहरूले मेरो नाम लैजाउन् भन्ने माग राखेपछि उसको नाम मुसी भण्डार नै थियो भनेपछि राजा बसेको ठाउँलाई के भनिन्थ्यो त? कोट भनिन्थ्यो।
कोट
त्यसैले के जोडियो त?
मुसिकोट भयो।
मुसीकोट भयो।
मुसी कोट जोडियो।
ए
उसले दिनमा एकचोटि भनेको थिए, अहिले उसको नाम लाखौं पटक आउने भयो।
हो,
धन दौलत सुन माल माया भएपछि मर्ती सिद्धि जान्थ्यो। नाम माग्या हुनाले अहिलेसम्म अझ अब यो त कतिसम्म रहने हो, रहने भयो,
हामी मरेर गए पनि यो रहिरहन्छ।
रह्यो।